सो नमस्ते सबैजना साथीहरूलाई। म चाहिँ अहिले यो आइस लेक जाने बाटो मनाङदेखि माथि आइस लेक जाने बाटोको लगभग आइस लेक यहाँबाट चाहिँ आइस लेक लगभग 1 घन्टामा पुग्दो रहेछ। सो यहाँ चाहिँ एउटा एकदमै सानो तर राम्रो रेस्टुरेन्ट छ। यहाँ चाहिँ यसको नाम चाहिँ हो आइस लेक रेस्टुरेन्ट। सो तपाईँहरूलाई चाहिँ यदि यहाँ आइस लेकमा आउन चाहनुहुन्छ भने तपाईँहरूले चिया अथवा चिया नास्ताको लागि चाहिँ एकदमै राम्रो व्यवस्था रहेको रहेछ। सो त्यसको लागि चाहिँ म यहाँको साउजीसँग केही कुराहरू राख्नेछु र तपाईँहरूले यसको बारेमा चाहिँ उहाँहरूले चाहिँ यस एरियाको बारेमा चाहिँ राम्रोसँग बताउनुहुन्छ। सो नमस्ते दाइ।
नमस्ते।
सो सर्वप्रथम त तपाईँको नाम भन्नुहोस् न।
मेरो नाम पाल्देन वाङचुक।
हजुर।
हजुर।
सो तपाईँ चाहिँ कहाँबाट हुनुहुन्छ?
म चाहिँ सोलुखुम्बु हो।
हजुर।
अनि मैले चाहिँ अब यहाँ जुनै आइस लेकमा एकचोटि आउँदाखेरि यो रेस्टुरेन्ट चाहिँ अब किनकि पर्यटकहरूलाई यहाँ चाहिँ एकदम पानी उनीहरू बेच्नु पऱ्यो भने राम्रो हुनेछ भनेर अनि मैले यहाँ यो चाहिँ रेस्टुरेन्ट चाहिँ मैले बालमा लिएको।
हजुर हजुर। सो एकदमै राम्रो गर्नुभएको छ तपाईँले, किनकि हामी मनाङबाट चाहिँ आइस लेक आउँदा लगभग 4देखि 5 घन्टाको यात्रा रहेछ होइन। यो बिचमा चाहिँ अब उताबाट हामीले खाजाहरू प्याकिङ गरेर ल्याउँदा पनि चिसो हुने। सो यहाँ चाहिँ तपाईँको होटलमा आउँदाखेरि चाहिँ तपाईँको चिया नास्ता पाउने रहेछ। सो यो चाहिँ हामीलाई पनि थाहा थिएन होइन। सो किनकि यो युट्युबबाट पनि नआएको र तपाईँलाई चाहिँ तपाईँको होटलमा चाहिँ के के पाउँछ विशेष गरी भन्नुहोस् न थोरै।
अब मेरो होटलमा अब यो रेस्टुरेन्टमा पाउने चाहिँ चिया अनि खाजाहरू पाइन्छ।
हजुर।
खाजा अब जुन नुडलको आइटमहरू, अब टिबेटन ब्रेड अनि चियापत्ती पनि बन्छ, खाना आइटम पनि बन्छ।
हजुर हजुर।
अनि त्यही।
सो तपाईँले यहाँ होटल गर्नुभएको चाहिँ कति वर्ष भयो ठ्याक्कै?
अब मैले चाहिँ यो कोभिडभन्दा अगाडि चाहिँ अरूले समात्थ्यो।
हजुर।
अनि अब कोभिड पछि चाहिँ यो अब लगभग यो बन्द भएर 3-4 वर्ष भएपछि मैले अब चाहिँ यो चाहिँ खोल्नु पर्ने रहेछ भनेर अनि मैले पालमा लिएको। अब 2 वर्ष भयो मैले चलाएर।
ए हजुर हजुर, 2 वर्ष भयो है।
हजुर।
सो अनि यता जस्तै यो पोखरीमा चाहिँ आउने मान्छेहरूको कतिको हुन्छ? जस्तै अहिले चाहिँ स्प्रिङ सिजन भयो होइन, अक्टोबर सिजन पनि हुन्छ, कुन सिजनमा चाहिँ बढी मान्छेहरू आउने गर्छन् यहाँ?
अब आउनु यो अक्टोबरमा बढी आउँछ।
हजुर। ए
अब यो अहिलेको सिजनमा हेऱ्यो भने यो अप्रिलमा चाहिँ त्यति छैन।
हजुर हजुर।
हजुर
सो बनाएको मतलब अक्टोबर सिजनमा चाहिँ यो एरिया आइस लेकमा आउनुलाई चाहिँ रमाइलो छ।
हजुर।
हो। ए सो अनि यो तपाईँलाई यो एरियाको बारेमा केही भनिदिनुहोस् न त, यो जस्तै आइस लेकको बारेमा, यो ठाउँको बारेमा, मान्छेहरू किन आउनुपर्छ, यहाँ आउँदा चाहिँ किन किन आउँछ मान्छेहरू, सो त्यसको बारेमा केही भनिदिनुहोस् न।
अब यो जुनै खैराहरू मनाङमा एक दिन रेस्ट बस्छ, अब त्यो रेस्टमा चाहिँ किन आउनुहुन्छ भने उनीहरू अब थोराङला पासलाई सजिलो होस् भनेर, किनकि उहाँहरू हाइट यहाँ 4600मा हाइटमा आउँदाखेरि उनीहरूले अब थोराङ पास सजिलो हुन्छ भनेर त्यसले गर्दा खैराहरू आउने प्रायः आउने त्यही हो।
हजुर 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 हजुर
अनि त्यही माथि आइस लेकतिर आउँदाखेरि अब हामीले देख्न सकिने जनावरहरू पनि देख्न सकिन्छ।
हजुर। सो कुन कुन जनावर देखिन्छ त?
अब हामीले ब्लु सिप भन्नु पऱ्यो।
हजुर।
अनि अब उस जुनै मान्छेको लक हुन्छ उसले चाहिँ स्नो लेपर्ड पनि देख्न सकिन्छ।
सो है।
अनि अर्को के भन्छ जुन तारमा हाँसहरू पनि देख्न सकिन्छ।
ए हजुर हजुर, त्यो हाँसहरू त हामीले पनि देख्यौँ होइन, ब्लु सिपहरू देख्यौँ हामीले चाहिँ, स्नो लेपर्ड चाहिँ देखेनौँ होइन।
हजुर हजुर हजुर।
सो तपाईँले यहाँबाट तपाईँको रेस्टुरेन्टबाट चाहिँ तपाईँको देखिने हिमालको दृश्यहरू चाहिँ कुन कुन हिमालहरू देखिन्छ त राम्रो?
अब यहाँबाट हामीले अन्नपूर्ण 2, 3, 4 देख्न सकिन्छ।
हजुर हजुर
अनि तिलुचे पिक, तारेगाङ, काङ्सरकाङ अनि गङ्गापूर्ण देख्न सकिन्छ।
हजुर हजुर।
अनि यसको नजिकै जुलु पनि देख्न सकिन्छ।
सो तपाईँको यो रेस्टुरेन्ट चाहिँ एकदमै भ्यू पोइन्ट यहाँबाट चाहिँ एकदमै राम्रो हिमालको दृश्यहरू देखिने रहेछ। सो तपाईँको जुन आइडिया छ यो होटल गर्ने आइडिया, तपाईँलाई यो आइडिया चाहिँ कसरी आयो? तपाईँले यहाँनिर होटल गर्नुपर्छ भन्ने तपाईँलाई कसरी लाग्यो?
अब यो आइडिया भन्ने अब धेरै टाढो आउँदाखेरि समस्या पर्ने पानी नै समस्या हुन्छ।
हजुर
त्यसले पिउँदाखेरि पिउनु पर्ने हुँदाखेरि अब कुनै पाहुनाहरूलाई अब ओहो यो बिचमा एउटा केही भएन हुन्थ्यो भन्ने सोचाइ पनि हुन्छ।
हजुर हजुर।
त्यसैले मैले पनि अब यो बालमा त्यसरी लिएको।
हुन्छ। सो छोटकरीमा हामीले अन्त्यमा यो
मैले पनि यो चाहिँ पर्यटनको लागि नै मैले बालमा लिएर मैले धोका गरेर चलाउँछु।
हो। हजुर हजुर
किनकि बिहान बिहान बिहानैदेखि तलबाट आएर सामान बोकेर आएर म यहाँ चलाउँछु।
हजुर।
अनि यहाँ मेरो यो मेनुमा पनि धेरै महँगो छैन।
हजुर, हजुर।
कुनैले भन्छ माथि हाइटमा महँगो होला भन्छ, तर मनाङको चाहिँ महँगो चाहिँ छैन।
हजुर, हजुर।
त्यसले अनि यसो आएपछि मेरो रेस्टुरेन्ट यसो सहयोग गरिदिनु भनेर।
हुन्छ, तपाईँले यो यस्तै लगभग 4300 मिटर, 4300 मिटरको हाइटमा चाहिँ तपाईँले रेस्टुरेन्ट खोल्नु भएको रहेछ। सो म पनि यहाँ जोसुकै आउनु, हाम्रो यहाँ आइस लेक, मनाङको माथि आइस लेकमा चाहिँ आउनुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ यहाँको यो आइस लेक रेस्टुरेन्टमा चाहिँ आएर तपाईँहरूले यहाँ हाम्रो साउजीको होटलमा चाहिँ चिया नास्ता खाएर जान सक्नुहुनेछ। यहाँ चाहिँ एकदमै फेसिलिटी रहेछ। सो यस्तो ठाउँमा पनि तपाईँहरूले चिया नास्ता खान पाउने चाहिँ एकदमै राम्रो लाग्यो। र हामीलाई यो अघि त थाहा थिएन कि, किनकि हामीले उताबाट प्याक लन्च लिएर आएको थियो होइन। यो प्याक लन्च लिएर आउँदा चाहिँ यहाँ चाहिँ चिसो हुने, सो त्यो खाना पनि चिसो खाना नमिठो भएकोले चाहिँ यदि तपाईँ कोही आउन चाहनुहुन्छ भने सो यो आइस लेक रेस्टुरेन्टमा आएर इन्जोय गर्न सक्नुहुन्छ। धन्यवाद। सो तपाईँलाई समयको लागि धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद दाइ।